तपाईँलाई चाहिँ के लाग्छ, what is Pentecost? म तपाईँहरूलाई प्रश्न गर्नु पर्यो, पेन्टिकोस्ट चाहिँ तपाईँहरूलाई के लाग्छ? तपाईँलाई यसो माइन्डमा पेन्टिकोस्ट भन्दै गर्दाखेरि के नक्सा आउँछ? हजुर, पवित्र आत्मासँग एन्काउन्टर भएको, अरू? ओके, अप्पर रुममा प्रार्थना गर्दै गरेको, ओके नाइस, अरू? हजुर, मान्छेहरू भेला भएको, ग्यादरिङ, ओके ओके, पवित्र आत्मा मेनिफेस्ट भएको कुरा, ओके, टङ्ग्सहरू बोलेको देख्नुहुन्छ, ओके। एनिवे, तपाईँसँग पिक्चर करेक्ट छ, तपाईँले जे जे तपाईँले भन्नुहुँदैछ हामी त्यो देख्छौँ बाइबलमा। अनि आज चाहिँ के हो थाहा छ तपाईँलाई, खास पेन्टिकोस्ट सन्डे चाहिँ हामी किन मनाउनु पर्छ भन्दा गर्दाखेरि चर्च बर्थ भएको यति बेला चाहिँ। आमेन, आमेन। आज यस्तो चर्चको जन्म भयो जो चर्च आज फोर्स अगेन्स्टमा आए तापनि, फोर्सहरू चाहिँ त्यो चर्चको अगेन्स्टमा आए तापनि, सरकार नै चर्चको अगेन्स्टमा आए पनि अहिलेसम्म चर्च रोकिएका छैन। त्यो कुरो चाहिँ अप्पर रुमबाट सुरु भएको थियो। हालेलुया, हालेलुया, हालेलुया। अनि आज हाम्रो चर्चको नाम पनि अप्पर रुम रिभाइभल हाउस किन छ भन्दा गर्दाखेरि चर्च बर्थ त्यहाँबाट भएको थियो। आमेन, आमेन, आमेन। अनि चर्च चाहिँ बाइबलले यीशु ख्रीष्टले यसरी भन्छ, पत्रुसलाई भन्नुभयो, म तिमीमाथि चाहिँ के गर्दछु, म चर्चलाई इस्टाब्लिस गर्दछु र त्यो चर्च चाहिँ यस्तो चर्च हुन्छ, हेडिजहरू मतलब नर्कको शक्तिहरू पनि चर्चलाई जित्नु सक्दैन भनेको छ। नर्कको शक्तिहरू, नर्कको ताकतहरूले चर्चलाई के गर्नु सक्दैन, जित्नु सक्दैन। अनि चर्च जहाँ जहाँ छ, तपाईँ हामी जहाँ जहाँ चर्च छौँ त्यहाँनिर चाहिँ नर्कको शक्तिहरू चाहिँ बन्द हुनुपर्छ। हालेलुया। यता ध्यान दिनुहोस् है, आज एकदम वचनलाई ध्यान दिनुहोस्, एकदम इम्पोर्टेन्ट छ। के भन्दैछु मैले? हजुर, चर्च जहाँ जहाँ छ, हजुर, नर्कको शक्तिहरू के भएको छ? बन्द भएको छ। बन्द भएको छैन? ए, बन्द भएको छ भन्नुहोस् न। चर्च जहाँ छ नर्कको शक्तिहरू बन्द भएको छ। ज्ञानज्योतिमा, सालबारीमा, चम्पाश्रीमा, कोटमोडमा नर्कको शक्तिहरू बन्द भएको छ। आमेन, आमेन। सो चर्च शक्तिशाली कुरा हो। सो आज चाहिँ पेन्टिकोस्ट डे चाहिँ चर्चको जन्म भएको हो भनेर हामी हिस्ट्रीमा हामी पाउँछौँ, बाइबल हिस्ट्रीमा हामी बुक अफ एक्ट्समा हामी देख्छौँ। त अब एक दुईवटा कुरा आज हामी तपाईँले जति पनि भन्नुभयो है, कतिले पवित्र आत्मा आगो सर जिब्रा मान्छेमा बसालेको, अप्पर रुममा बसेर उनीहरू प्रार्थना गरिरहेको तपाईँले भन्नुभयो, ग्यादरिङमा आएको तपाईँले भन्नुभयो, एकदमै करेक्ट हो कि। तर आज हामी अलिकति भित्र हामी हेरौँ, अब यो टाइममा चाहिँ के हो पेन्टिकोस्ट, त्यो हेरौँ न, होइन? पेन्टिकोस्ट भनेको त बुझ्यो नि हामीले, होइन? पेन्टिकोस्ट भनेको त पवित्र आत्मा आयो, मान्छेहरू पवित्र आत्माले भरियो, अन्य भाषामा बोल्यो, त्यसपछि उनीहरू के भयो, चर्च सुरु भयो भन्ने कुरा हामी बुझ्यौँ। तर रेलेभेन्ट चाहिँ आजको कन्टेक्स्ट र आजको कल्चरमा चाहिँ what is Pentecost, आज चाहिँ के हो पेन्टिकोस्ट, त्यो बुझ्नु चाहिँ चर्चले जरुरी छ। त्योभन्दा पहिला म तपाईँलाई सुरुमा भन्न चाहन्छु, के भन्न चाहन्छु भन्दा गर्दाखेरि ओके सुन्नुहोस् है, सुरुमा म के भन्न चाहन्छु भन्दा गर्दाखेरि पेन्टिकोस्ट चाहिँ मेमोरियल होइन, के होइन? चर्च हिस्ट्रीमा बुक अफ एक्ट्समा भएको थियो नि क्या, अप्पर रुममा बस्दाखेरि पवित्र आत्मा आगोको जिब्रो आशा र त्यो रूपमा आउनु भएको थियो, ओके, अनि मान्छेमा भरिएको थियो। आज हामी सबैलाई यो नक्सा थाहा भइसक्यो, अनि हामी त्यही भन्छौँ, त्यही नै हो, त्यहीँबाटै सुरु भएको छ। तर पेन्टिकोस्ट चाहिँ मेमोरियल चाहिँ होइन कुरो, तर पेन्टिकोस्ट चाहिँ मुभमेन्ट हो भन्नुहोस् त। मेमोरियल होइन, त्यो के हो? मुभमेन्ट। यो बुझ्नु जरुरी छ चर्चले, नत्र भने हामी वर्षै वर्ष यस्तो पेन्टिकोस्ट हुन्छ, हामीले त्यही यति बेला हामी फेरि त्यही सम्झिन्छौँ, बुक अफ एक्ट्समा त्यस्तो भएको थियो र एकदम अन्य भाषा पवित्र आत्माले भरेन, त्यति मात्रै बुझ्छौँ, त्यो चाहिँ मेमोरियल मात्रै भयो। तर पेन्टिकोस्ट चाहिँ मुभमेन्ट हो भन्ने कुरालाई बुझ्नु होला। ओके, अब हामी सुरु गर्दै जाउँ। Okay, the day of Pentecost is celebrated 50 days after Easter Sunday. अस्ति हामीले इस्टर सन्डे मनाएको मनाएन, त्यसको 50 दिन बाद चाहिँ आज हामी के गर्दछौँ? पेन्टिकोस्ट सन्डे अथवा पेन्टिकोस्ट डे हामी सेलिब्रेट गर्दछौँ। सो हामी बुक अफ सरी ओल्ड टेस्टामेन्टमा पनि हेऱ्यो भने पासोभर जब सक्यो, फिस्ट अफ पासोभर सब जब सक्यो, पासोभर सकेको 50औं दिनमा चाहिँ आज उनीहरूले के गरेको हामी पाउँछौँ बाइबलमा पनि के पाउँछौँ भन्नुहोस् त? फिस्ट अफ पासोभर सकेपछि, ओके त्योपट्टि नजाउँ एकछिन, मोजेसको टाइममा पनि हामी हेरौँ, त्यहाँनिर फिस्ट जब सुन्नुहोस् है, इजरायलाइट्सहरूलाई कैदीबाट निकाल्यो, सुन्नुहोस् है, इजरायलाइट्सहरूलाई जब मिश्रको हातबाट, मिश्रको बन्धनबाट जब बाहिर निकाल्यो, 50 दिन बाद चाहिँ ल चाहिँ उनीहरूको हातमा थमाएको। सुन्नुहोस् है, सुन्दा हुनुहुन्छ? So feast of the week पनि भन्छ, साबोत पनि भनेर भन्छ। ओके, अब बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा गर्दाखेरि तपाईँलाई सिम्पल बुझ्ने बनाइदिएको, इजरायलाइट्सहरूलाई बन्दीबाट निकाल्यो, बन्दीबाट निकालेर 50 दिन बाद चाहिँ उनीहरूको हातमा परमेश्वरले थ्रु मोजेस के दिनुभएको? ल दिनुभएको। अब नयाँ नियममा चाहिँ के दिनुभएको छ उहाँले? लको साटो। What has he given to us? पवित्र आत्मा। के दिनुभएको छ? के दिनुभएको छ? पवित्र आत्मा दिनुभएको छ। Letter kills but the spirit gives life. के भनेको छ बाइबलले? हजुर, लेटरले चाहिँ के गर्छ अरे? मार्छ अरे, तर स्पिरिटले चाहिँ के गर्छ अरे? जीवन दिन्छ अरे। ओके, यति मात्र बुझ्दा पनि ठिकै छ। म जस्ट अलिकति कम्पेरिजन मात्र गरेको पुरानो नियम र नयाँ नियममा। सो 50 डेज आफ्टर इस्टर चाहिँ डे अफ पेन्टिकोस्ट सेलिब्रेट गर्छ। अनि पेन्टिकोस्ट भनेको ग्रिकमा पेन्टिकोस्ट नै भन्छ, त्यसलाई चाहिँ हामी बुझ्छौँ 50 भनेर पनि बुझ्छौँ, 50वां दिन भनेर पनि बुझ्छौँ। ओके, 50 डेज आफ्टर हामी त्यो मनाएको। So it marks the birth of the Christian church. So के हुन्छ भन्दा गर्दाखेरि चर्च जन्मेको छ। हालेलुया, हालेलुया, हालेलुया। अब मसँग जाउँ न बाइबलमा, ल प्रेरित 2 जाउँ त हामी, एकदम पोइन्ट टु पोइन्ट छिटो छिटो। ल प्रेरित 2 हामी तपाईँले 1 देखि जस्ट 2:1 पढिदिनुहोस् न।
और जब पेन्टिकोस्टको दिन आइपुगेको थियो, तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए।
ओके, जब पेन्टिकस्टको दिन आउँदै थियो, बाइबलले भन्छ तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। हालेलुया। कहाँ भेला भएको थिएछ? ओके, राम्ररी सुन्नुहोस् है। जब डे अफ पेन्टिकोस्ट आयो, यिनीहरू सबैजना एकै ठाउँमा भेला भएको थिएछ, एउटै ठाउँमा भेला भएको थियो अरे जब डे अफ पेन्टिकोस्ट आयो। हेर्नुहोस् है, मैले के भन्दैछु भन्दा गर्दाखेरि नि, God moves when believers come in unity, hunger and humility. Hallelujah, hallelujah. यहाँ हामी के देख्छौँ भन्दा गर्दा पेन्टिकोस्टको दिन जब आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएको थियो। अनि अचानक स्वर्गबाट ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। सुन्नुहोस्, यहाँनिर के भयो? उनीहरू एक भएको थियो। आज शैतानले सबसे भन्दा नमन पराएको नै फ्र्याक्सन हो। शैतानले प्रभुले हो अन्त खै भन्दैन त अन्त। हजुर, म यसो चेक पनि गर्दैछु फेरि, वचन त सुन्दैछ फेरि है। कसले मन पराउँदैन अरे? हजुर, त्यसै कारण शैतानको फोर्स नै के छ भन्नुहोस् त? चर्चमा किन त ठुस्किने पनि चर्चमै हुन्छ, भत्किने पनि चर्चमै हुन्छ, राम्रो पनि किन भन्दा यो गर्दाखेरि बिचरा कमजोरी हामी सबैमा हुन्छ, तर शैतानले चाहिँ त्यसमा नै यो ट्रिक्स खेल्नु खोजेको छ। त्यसले चाहिँ के गर्नु खोजेको छ भन्दा गर्दाखेरि सेपरेट गर्ने। बुझ्नुहुन्छ? के गर्ने? सेपरेट गर्ने। त्यसै कारण प्रियो, हामी एकदम अलर्ट हुनुपर्छ एज अ चर्च। शैतानले जहिले पनि नि फ्र्याक्सन मन पराउँछ, तर यीशु ख्रीष्टले जहिले पनि काम चाहिँ युनिटीमा गर्नुहुन्छ। आमेन, आमेन। केमा काम गर्नुहुन्छ? युनिटीमा काम गर्नुहुन्छ। जब चर्च चाहिँ नि एउटा भिजनमा आउँछ, एक मनको हुन्छ, चर्चको मेम्बरको अर्कै भिजन, पास्टरको अर्कै भिजन, लिडरको अर्कै भिजन, त्यो होइन। ऊ चाहिँ चर्चमा चाहिँ सन्डे चाहिँ युनिटी देख्छ, तर भित्र स्पिरिट युनिटी छैन त्यहाँनिर। जब चर्च चाहिँ एउटा युनिटीमा आउँछ, एक मनको, एउटा दर्शनको, एउटा स्वभावको, सबै एउटा कन्क्रिट एउटा भिजनमा आउँछ, युनिटीमा जब देख्छ नि, परमेश्वरले आफ्नो स्पिरिटलाई मुभ गर्नुहुन्छ। आमेन, आमेन। जब डे अफ पेन्टिकोस्ट आयो, यिनीहरू एक मनको भएर उनीहरू एक ठाउँ भेला भएको थियो। हालेलुया। तर दामीको थाहा छ, एक मनको हुनेहरू नै एक ठाउँ भेला हुन्छ। अनि तपाईँलाई थाहा छ, पेन्टिकोस्ट जहाँ पाए त्यहीँ भएन, तर जहाँ मान्छेहरू कमिटेड एकदम एक मनको भएको थियो, सोल्ली युनाइटेड थियो, त्यहाँनिर नै पेन्टिकोस्ट भयो। हालेलुया, हालेलुया। अब प्रिय, सिलगढीमा हलचल आउनु हो भने अप्पर रुम एक मनको हुनु जरुरी छ, सबै चर्चहरू एक मनको हुनु जरुरी छ, एउटा भिजनमा आउनु जरुरी छ, युनिटीमा आउनु जरुरी छ, ह्युमिलिटीमा आउनु। युनिटी भनेको चाहिँ ह्युमिलिटी हो नि त खासमा नि, बुझ्यो भने चाहिँ। किनकि युनिटी भनेको तपाईँको अर्कै विचार हुन्छ, मेरो अर्कै विचार हुन्छ, तपाईँको आफ्नै पर्सपेक्टिभ हुन्छ, तपाईँको आफ्नै पर्सपेक्टिभ हुन्छ, मिल्दैन। तर प्रभुको दर्शनको मुनि, प्रभुको भिजन मुनि चाहिँ जब हामी आउँछौँ नि, त्यसले चाहिँ के कुरा बताउँछ भन्दा गर्दाखेरि चाहिँ आफूलाई ह्युमिलिटीमा ल्याएको कुरालाई पनि बताउँछ। आमेन, आमेन, आमेन। जहाँ जहाँ युनिटी हुन्छ, याद गरिराख्नुहोस्, परमेश्वरले त्यहाँ काम गर्न नै हुन्छ। आमेन, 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 हालेलुया, हालेलुया। सो यहाँनिर पनि यिनीहरू एक ठाउँ भेला भएको थियो, भेला मात्र भएको थियो उनीहरू एक ठाउँमा। अचानक, अचानक भन्नुहोस् त, हाम्रो काम चाहिँ भेला हुने हो, अचानक काम गर्ने चाहिँ प्रभुको काम। हालेलुया। किनकि you never know move of God. कोही बेला यस्तो माइट तपाईँलाई थाहा हुँदैन प्रिय, तर हाम्रो एउटा कुरो हामीले हाम्रो गर्नुपर्ने पार्ट चाहिँ के भन्दाखेरि निरन्तर प्रभुमा एक भइरहनु, निरन्तर प्रभुमा बढिरहनु, जे प्रभुले गर्नु लागेको कुराहरू गरिरहनु, एक भएर गरिरहनु, हाम्रो त्यो पार्ट छ। अचानक गर्ने काम छ प्रभुको। भन्नुहोस् त, म डिक्री गर्छु हाम्रो चर्चमा अचानक प्रभुले काम गर्नुहुनेछ। तपाईँको लाइफमा परमेश्वरले अचानक काम गर्नुहुनेछ। अचानक तपाईँको लाइफमा करियरहरू टर्न आउट हुनेछ। अचानक तपाईँको लाइफमा नसोचेको उत्तरहरू अब आउनेछ। अचानक तपाईँको लाइफमा तपाईँले यत्रो दिन पर्खिनु भएको कुराहरू तपाईँले अचानक इन्काउन्टर गर्नुहुनेछ। हालेलुया, हालेलुया। अचानक भन्नुहोस् न, अचानक चाहिँ शैतानले पनि तर्साउँछ धेरैचोटि नै है, एक्सिडेन्ट भयो, मृत्यु भयो, तर परमेश्वरबाट आउने अचानक चाहिँ तपाईँलाई सरप्राइज ल्याउँछ अब। आमेन, आमेन, हालेलुया। सो म भन्नुहोस् त, हामी एक हुनु जरुरी छ भन्नुहोस्, एक हुनु जरुरी छ भन्नुहोस्। अघि हामी बाटोमा आउँदै थियौँ, मुस्लिम कम्युनिटी एकजना मान्छे मरेको रहेछ, डल्लै मान्छेहरू मुस्लिमहरू ग्यादर भइरहेको थियो। अनि मैले सोच्दै थिएँ, अम्बो यिनीहरूको पनि युनिटी चाहिँ हुन्छ है भन्ने कुरा देखिरहेको थिएँ। अनि मुस्लिम पनि क्रिस्चियन सकेर क्रिस्चियन आफ्टर चाहिँ सायद मुस्लिम पनि एउटा ठुलो कम्युनिटी संसारमा आउँछ होला, यिनीहरूको पनि युनिटी छ। तर आज प्रिय हामी चर्चमा चाहिँ अलर्ट हुने पूर्ण कुरा चाहिँ के छ भन्दा गर्दाखेरि नि, हामी युनिटी कन्सियस हुनु जरुरी छ। किनकि शैतानले चर्चलाई फुटाउनु खोजिरहेको छ, टुक्रा टुक्रा पार्नु खोजिरहेको छ। किनकि शैतानलाई थाहा छ यिनीहरू एक भयो भने चाहिँ मेरो काम के गर्छ, यिनीहरूले सखा पार्छ। हालेलुया, हालेलुया। त्यसै कारण एक हुनु जरुरी छ। आमेन, आमेन। र अर्को कुरा अब पेन्टिकोस्ट चाहिँ जहाँ पाइ त्यहीँ भएन, उनीहरू बसिरहेको थियो, बस्दा बस्दा अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो। कस्तो हुन्छ त्यो? तपाईँले हावा कराउनु सुन्नु भएको छ? हजुर, हावालाई पक्रिनु भएको छ? हजुर, देख्नु भएको छ? हजुर, तर फिल गर्नु भएको छ। पवित्र आत्मा पनि सेम त्यस्तै हो। पवित्र आत्माले तपाईँले देखेको पनि छैन, पक्रिनु पनि भएको छैन, तर मेनिफेस्टेसन पवित्र आत्मा तपाईँले देख्नुहुन्छ। अहिले बाटोमा गान्तोकमा अस्ति हावाहरू पानीहरूले के भयो, रुख ढल्यो, मान्छे मऱ्यो। अब हावा त देखेन नि, तर के भयो, हावाको कामलाई देखेको देखेन भन्नुहोस् त, देखेन। आज प्रिय पवित्र आत्मा पनि तपाईँको आँखाले नदेख्ला, पक्रिँदा फिल नहोला, तर मेनिफेस्टेसन पवित्र आत्माको शक्तिशाली छ। हालेलुया, हालेलुया। सो अब यहाँनिर के भयो भन्दा गर्दाखेरि नि, त्यो बतास जस्तो आवाज आयो र तिनीहरू बसेको पुरा पुरा धेरै भरिदियो। आगोको जिब्राहरू जस्तो तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अब आगोको जिब्रा चाहिँ देखा परे र भाग भाग भएर हरेकमाथि बस्यो अरे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। जति पनि त्यो कोठामा थियो सबैजना पवित्र आत्माले भरिए भनेपछि यो पवित्र आत्माले भरिनु भनेको चाहिँ pastoral thing, evangelist thing, prophetic thing मात्र होइन। यो भरिनु भनेको चाहिँ एउटा सिङ्गल मदर पनि, मतलब प्यारेन्टहुड गर्ने एक्लै आमा पनि ऊ पनि भरिनु जरुरी छ, यत्रो नानी पनि भरिनु जरुरी छ, सिइओ होस् भने पनि ऊ पनि भरिनु जरुरी छ, ऊ जस्तो सुकै प्रोफेसन होस्, जस्तो सुकै कन्डिसन होस्, हरेकजना पवित्र आत्माले भरिनु जरुरी छ। Hallelujah, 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 hallelujah. को को चाहिँ इम्पोर्टेन्ट छ पवित्र आत्माले भरिनु? सबैजना भरिनु, टोटोवाला होस् या ठेलावाला होस्, जस्तो सुकै होस्, पवित्र आत्माले भरिनु इम्पोर्टेन्ट छ। आमेन, आमेन। चाहे म ठुलो डक्टर होस्, म इन्जिनियर होस्, भोलिको दिन म नासासँग मिलेर काम गर्ने व्यक्ति किन नहोस्, यद्यपि पनि मलाई आज पवित्र आत्माले भरिनु जरुरी छ। हालेलुया, हालेलुया। किनभने त्यसको कारण छ, पवित्र आत्माले भरिनु जरुरी छ भन्नुहोस् त। र यिनीहरू जति पनि त्यहाँ भेला भएको थियो नि, सबैजनामा पवित्र आत्माले भरियो भनेको छ। हालेलुया, हालेलुया। एउटा पनि त्यहाँनिर उस्केन, सबैजना उनीहरू पवित्र आत्माले भरियो। हालेलुया। पवित्र आत्मा सबैको लागि हो। आमेन, आमेन। ओके, अब हामी यहाँ के देख्यौँ भन्दा गर्दाखेरि, अब उनीहरू जब पवित्र आत्माले भरिए, सबैजना भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। केमा बोल्न लागे? केमा बोल्न लागे? अब खास पोइन्टमा आउँदैछ हामी। ओके, अन्य भाषा ठुलो कुरा हो क्रिस्चियनिटी लाइफमा। सुन्नुहोस् है, अन्य भाषा चाहिँ नि क्रिस्चियन फेथमा चाहिँ नि भाइटल रोल खेल्छ हामीलाई बिल्ड गर्नमा।
तर शैतानले पनि अन्य भाषालाई नि यस्तो रोल, यस्तो कुरोमा हालिदिएको छ, यसमा झगडा पनि हुन्छ, ठुलो क्रिटिक्सहरू पनि ल्याउँछ। र अर्को कुरा चाहिँ के पनि भन्दा गर्दाखेरि नि यही अन्य भाषाको कारणले गर्दा ठुलो मिसनलाई पनि ढाकिदिएको छ। अब I let you know, सुन्नुहोस् है, अन्य भाषा भाइटल कुरो हो क्रिस्चियन फेथको, फेथलाई बिल्ड गर्नुमा। अनि शैतानलाई पनि थाहा छ, अनि शैतानले जहिले पनि यसमा कन्ट्राडिक्सन, कन्ट्रोभर्सियल कुराहरू ल्याउँछ। अनि अर्को कुरो फेरि यही कुरोलाई नै आज चर्च चाहिँ नि के भएको छ, यही कुरो मात्रै हुँदाखेरि चाहिँ नि ठुलो कुरो नै ढाकेको छ, जो कुरो चाहिँ हामीले गर्नुपर्ने। अब let you know बिस्तारै। ओके, आज हामी यहाँसम्म हेर्दा जाउँ। सो अब हेरौँ है, म 2 पद पढ्दैछु ल, ए 2 को 6 पद म पढ्दैछु ल। Before that, Pentecost didn't happen while the disciples were scattered or distracted. सुन्नुहोस् है, पेन्टिकोस्ट चाहिँ भएन अरे। किन? ए सुन्नुहोस् है, मैले के भन्दैछु, Pentecost didn't happen while the disciples were scattered or distracted. सुन्नुहोस् है, चेलाहरू यदि डिस्ट्र्याक्टेड भएको भए, फोकस नभएको भए, सायद आज हामी त्यो पेन्टिकोस्ट पवित्र आत्माको मुभ उनीहरूमा आउँछ भन्ने कुरा हामी भन्न सक्दैनौँ। तर बाइबलले भन्छ तिनीहरू युनाइटमा थियो, हङ्गर थियो भन्ने कुरा देखाउँछ। आज पनि, आज जहाँ पनि हेर्नुहोस् न, युनिटी पावर हो। आज किन यहाँनिर मान्छेहरू धर्ना बस्छ? आज किन पार्टी, पोलिटिसियन्सहरूको पार्टीहरूले किन ठुलो मान्छेलाई देखाउँछ? किन उनीहरूलाई थाहा छ यो चाहिँ के हो, पावर हो, यसले चाहिँ गभर्मेन्ट हल्लिन्छ भन्ने कुरा थाहा छ। सेम कुरो अब यीशु ख्रिस्टमा पनि हो, सेम कुरो क्रिस्चियनिटीमा पनि हो। युनिटीमा चाहिँ आज शैतानको गढहरू भत्किन्छ। हालेलुया, हालेलुया। सो यिनीहरू स्क्याटर्ड भएको भए हुन्थेन, तर उनीहरू एक मनको थियो, पहिला एक ठाउँमा थियो। हालेलुया, हालेलुया। उनीहरू डिस्ट्र्याक्टेड थिए नै। आज धेरैचोटि हामी यहाँ मनको बडी मात्र हुन्छौँ, बडी मात्र हुन्छौँ, तर सोलमा स्पिरिटमा हामी स्क्याटर्ड, डिस्ट्र्याक्टेड। त्यो पनि युनिटी होइन पर्यो, त्यो चाहिँ शैतानले झुक्काएको मात्र हो चर्चलाई। आज त्यसरी चर्च पनि झुकिरहेको छौँ हामी। हेऱ्यो भने चाहिँ बडी चर्चमै छ, तर उसको इन्टेन्ट, उसको माइन्ड, उसको स्पिरिट, उसको सोल डिस्ट्र्याक्टेड छ, स्क्याटर्ड छ। प्रभुले त्यहाँ पनि काम गर्नु सक्नुहुन्न। प्रभुले युनिटी भनेको चाहिँ तिम्रो बडी फ्यात्त लिएर चर्चमा राखिदियो, सेवामा फ्यात्त आऊ भनेको होइन। तिम्रो स्पिरिट, सोल, माइन्ड, इन्टेन्ट एउटा ठाउँमा ल्याऊ भनेको। हालेलुया, हालेलुया, हालेलुया। ओके, अब म 6 पद पढ्दछु। तब यो आवाज सुनेर भिड जम्मा भयो, तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्ना आफ्ना भाषा तिनीहरू बोलिरहेको सुने। अब सुन्नुहोस्, यो पेन्टिकोस्टमा जुन उनीहरू अन्य भाषा बोले नि, कस्तो अन्य भाषा हो यो? जस्तो हामी बोल्छौँ रिखादालामा सेक्रेटे खिरियाला बाँधे, यो भाषा हो? हजुर, हजुर, कुन भाषा बोले यिनीहरूले? अब सुन्नुहोस् है, हामी पेन्टिकोस्ट भन्दा नै आमामा अन्य भाषा बोलिहाल्छौँ, हामी रिखाडालामा सेक्रेटे बोलिहाल्छौँ। तर यहाँ हेर्नुहोस् प्रिय, पहिला बाइबल हेरौँ। बाइबलमा यिनीहरूले के बोल्यो अरे? पवित्र आत्माले उच्चारण दिए अनुसार उनीहरू बोल्यो, बोल्नु चाहिँ बोल्यो। तर हामी 6 पदमा हेऱ्यौँ भने तब यो आवाज सुनेर भिड जम्मा भयो। अब त्यो आवाज सुनेर चाहिँ त्यहाँ भएको डल्लै भिडहरू त्यहाँनिर जम्मा भएछ। त्यहाँनिर जिउजहरू थियो, त्यहाँदेखिको एकदमै एउटा के भनौँ लाइक ठुलो मान्छेहरू पनि त्यहाँनिर थियो। अनि सुन्नुहोस् है, त्यो आवाज सुनेर चाहिँ उनीहरू भिड चाहिँ जम्मा भयो अरे, अनि तिनीहरू आश्चर्यचकित भयो अरे। सुन्नुहोस् है, के भयो अरे? किन भयो भन्दा गर्दाखेरि किनकि हरेकले आफ्ना आफ्ना भाषा तिनीहरू बोलिरहेको सुन्यो। ला, अब हामी है पेन्टिकोस्ट भन्दै जिब्रो बटार्नु लागिहाल्छौँ है। म टङ्सको एगेन्स्टमा होइन, इनफ्याक्ट मैले भनिहालेँ अघि टङ्स चाहिँ भाइटल रोल खेल्छ क्रिस्चियन फेथमा। तर यहाँनिर के भएको छ पेन्टिकोस्टमा? हजुर, उनीहरूले रिखाडालामा सेक्रेटरी बोलेको रहेछ। के बोलेको रहेछ? जो उनीहरूलाई थाहा छैन है, फेरि यो चेलाहरूलाई यो जति पनि ग्यादर भएको यिनीहरूलाई थाहा छैन, तर यिनीहरूले चाहिँ पवित्र आत्माले नै उच्चारण दिए अनुसार नै बोल्दैछ। तर बोल्दै गर्दाखेरि चाहिँ मान्छेले सुन्यो, अनि त्यो जम्मै भिड भेला भयो। अनि जब तिनीहरूले सुन्यो नि, तिनीहरू छक्कै पर्यो, किनकि तिनीहरूले हरेकले आफ्ना आफ्ना भाषा तिनीहरू बोलिरहेका सुन्यो। अब 7 पदले अझै मिठो क्लियरेन्स दिन्छ। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे कि यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? नाइस। यहाँनिर के भएको छ भन्नुहोस् त, के भन्दैछ भन्नुहोस् त? यिनीहरू छक्कै पर्यो, छक्कै पर्यो भन्दैछ, अचम्म मानेर के भन्छ, यो बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? बुझेछ तिनीहरूले? के हजुर बुझेछ, बुझेछ है। सुन्नुहोस्, मैले सिम्पल बुझाउनु खोजेको भन्छ नि, सपोज म बेङ्गोली अरे, बेङ्गोलीलाई नेपालीको मातृभाषा थाहा हुँदैन, कल्चर मिक्स छ भने मात्र थाहा हुन्छ, तर बेङ्गल टिपिकल हो भने थाहा हुँदैन, किन कल्चरमा चाहिँ सुन्छ, बोल्छ, देख्छ, त्यस्तो हुन्छ। सो म बेङ्गली हो भने म चाहिँ नि तपाईँको मातृभाषामा प्रार्थना गरिरहेको छु, बोलिरहेको छु, प्रभुले तिमीलाई माया गर्छ, तिम्रो जीवनमा काम हुँदैछ, तर मलाई थाहा छैन यस्तै घटना त्यहाँ भएको भनेको। बुझ्नुभयो? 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 बुझेको बुझेन हौ हजुर? अलिकति युनिक लाग्यो होला है, किनकि हामीले यो सुनेको थिएन है, किनकि हामीले चाहिँ अन्य भाषा बुझिहाल्थ्यौँ नि त, हो कि होइन भन्नुहोस् त? आगोको झिल्काहरू आएर भरेर चाहिँ आमामामामा थुप्रो है। अनि हामी अहिले चर्च पनि एउटा अहिले त्यस्तो भइहाल्छ, नो रङ, नो रङ, अन्य भाषामा बोल्नुपर्छ। तर यहाँ चाहिँ के भएको थियो खास त्यो बताएको मैले, बाइबलमा चाहिँ के भएको थियो पेन्टिकोसको दिनमा? सो म बेङ्गोली हो भने चाहिँ मैले नेपालीको मातृभाषामा बोल्दैछु, अनि मैले बोलेको सुन्दा त तिमीलाई थाहा, तिमी छक्क पर्छ नि त, किनकि म बेङ्गोली, मलाई थाहै छैन तिम्रो भाषा, र तिमीले चाहिँ मैले बोलेको सुन्दा गर्दा तिमी छक्क पर्छ पर्दैन। यहाँको मान्छेहरू पनि त्यस्तै छक्कै पऱ्यो भने। हालेलुया। सो यहाँनिर यिनीहरू के भएछ, यी बोल्नेहरू सबै त कसरी तिनीहरू हेर्नुहोस् त कसरी हुनसक्छ भनेको नि, कसरी तिनीहरू हरेकले हाम्रो आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ। हामीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू, मेसोपोटामियाका, यहुदियाका, कापोडियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू, रोमबाट आएको यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्ना आफ्ना भाषा परमेश्वरको महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेको सुन्दछौँ। हेर्नुहोस् त, आम्बो कतिवटा ल्याङ्ग्वेजेसहरू यहाँ छ। जिउजहरू, टिपिकल जिउजहरू पनि छ यहाँनिर, जो चाहिँ आफ्नो आफ्नो मातृभाषामा बोल्दछ। अरबीहरू पनि छ। सो यो सबै चाहिँ यिनीहरू बोलिरहेको थियो अरे, पवित्र आत्माले भरेको मान्छेहरू। अनि यिनीहरू चाहिँ छक्कै परिरहेछ। के परिरहेछ? छक्कै परिरहेछ भन्नुहोस् त। किनकि धेरै जग्गाबाट त्यहाँ मान्छे भेला भएको थिए। Jewish people from many nations were in Jerusalem for the festival and were amazed to hear the disciples speaking in their native language. त्यहाँनिर ज्युस चाहिँ त्यहाँनिर फेस्टिभलको टाइममा आएको थियो, त्यो पेन्टिकोसको टाइममा। अनि त्यहाँनिर के भयो भन्नुहोस् त, उनीहरूले छक्कै चाहिँ किन पर्यो भन्दा गर्दाखेरि उनीहरूको नेटिभ ल्याङ्ग्वेजमा चाहिँ, उनीहरूको मातृभाषामा चाहिँ उनीहरू बोलिरहेको उनीहरूले भेटाए। हालेलुया, हालेलुया। अब यहाँ कुरा बुझ्नुपर्ने कुरा चाहिँ सुन्नुहोस् है। अब 12 पदले भन्छ, तिनीहरू सबै आश्चर्यचकित भए र अन्यलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? अब छक्कै परेर भन्दछ। अब यो भनेको चाहिँ यिनीहरूले यस्तो यस्तो भाषा बोलिरहेको छ, हाम्रै मातृभाषा बोलिरहेको छ र अन्यलमा परेर एउटाले अर्कालाई भनेछ, यसको अर्थ के हो अब? अनि 13 पद हामी पाउँछौँ, तर अरूहरूले हाँसो गरेर भने तिनीहरू नयाँ मदले मातेका छन्। हजुर, तिनीहरू के भएको छन्? नयाँ मदले मातेका छन्। छक्कै परेको छ। अनि यिनीहरूले भन्दा तिनीहरू मातेको छ पक्का पनि। अनि जसो त्यसो मात्र भन्यो। अब 14 पद पढ्नुभन्दा अगाडि, Pentecost shows us that the gospel is not private faith, it's a global, multilingual, multicultural movement. Hallelujah. अब यो बुझ्नुपर्छ है, यो उनीहरू पवित्र आत्मा चाहिँ उच्चारण दियाउन चाहिँ उनीहरू बोल्यो, तर डिफ्रेन्ट डिफ्रेन्ट नेटिभ ल्याङ्ग्वेजमा बोलिरहेको थियो। त्यसले चाहिँ बुझ्नुपर्छ कि Pentecost shows us that the gospel is not private faith. हेर्नुहोस् है, अब योबाट पनि यस्तो मजाको कुरा चाहिँ मातृभाषामा उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा बोल्नु अन्य पवित्र आत्माले भरेर भनेको चाहिँ के भन्दा गएको चाहिँ सुसमाचार चाहिँ नि प्राइभेट फेथ होइन भन्ने कुरा बुझिन्छ। सुसमाचार चाहिँ मल्टिलिङ्गुअल, मल्टिकल्चरल हुनुपर्छ भन्ने, ग्लोबल, युनिभर्सल के हो, गस्पल हो भन्ने कुरा पनि बुझिन्छ। हालेलुया, हालेलुया। किन बुझिन्छ भन्नुहोस् त? Why global, multilingual, multicultural movement हो भन्ने कुरा किन बुझिन्छ भन्नुहोस् त? वाइ भनौँ किन? यस,
डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट
किनकि पवित्र आत्माले दियो उच्चारण अनुसार उनीहरू डिफ्रेन्ट नेटिभ ल्याङ्ग्वेजमा बोले, जो उनीहरूलाई थाहा पनि थिएन। उताको सुन्ने मान्छेहरू कन्फर्म हुँदै थियो हाम्रो भाषामा बोल्दैछ भन्ने कुरा। त्यहाँबाट यो बुझिन्छ कि पेन्टिकोस्ट चाहिँ हाम्रो प्राइभेट, म भन्नु खोजेको हाम्रो गस्पल चाहिँ it is not only about private faith. Christianity भनेको चाहिँ प्राइभेट फेथ मात्र होइन भनेको, तर क्रिस्चियनिटी भनेको चाहिँ के हो? Global, multilingual, bilingual, multicultural global movement हो भन्ने कुरालाई बुझिन्छ। मल्टिलिङ्गुअल भनेको बुझ्नुहुन्छ? बाइलिङ्गुअल भनेको बुझ्नुहुन्छ? हजुर बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? के हो भन्नुहोस् त? मोर देन वान ल्याङ्ग्वेज भन्नु खोजेको चाहिँ सुसमाचार चाहिँ हरेक जातिको लागि हो, किनकि भाषा बोल्ने मान्छे हरेक भाषा हरेक जातिको हुन्छ, हरेक कल्चरको हुन्छ। भनेपछि सुसमाचार चाहिँ हरेक भाषा, हरेक कल्चर, हरेक जातिको लागि हो। आमेन, आमेन, आमेन। अब चाहिँ पेन्टिकोस्ट भन्दा गर्दाखेरि तपाईँको नक्सा के आउँदछ भन्नुहोस् त? अन्य भाषा हाम्रो टाइपले बोलेको, हजुर, तर अब सुन्नुहोस् है, यसको मतलब ओभरलुक गरेको छैन नि फेरि गिफ्ट अफ टङ्सलाई, फेरि त्यो पनि छ नि फेरि भाग। तर यहाँ चाहिँ खास घटना चाहिँ यस्तो भएको थियो। ओके, अब यसले बुझ्छौँ कि यसले चाहिँ के सिम्बोलाइज गरिरहेको छ भन्दा गर्दाखेरि चाहिँ universal mission of the church. पेन्टिकस्टले चाहिँ केलाई सिम्बोलाइज गरिरहेको छ भन्दा गर्दाखेरि universal mission of the church. Amen, amen. अब सुन्नुहोस्, अब यहाँ घटना यहाँ आइपुग्यो। यहाँ के भयो भन्दा गर्दाखेरि यिनीहरू मातिरहेको छ भन्ने कुरा भन्यो। जसै मातिरहेको छ भन्ने कुरा मात्रै भन्यो नि 14 पदमा, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू हो, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईँहरूले ठान्नु भए झैँ यिनीहरू मातेका छैनन्। सुन्नुहोस् है, पत्रुसले भन्दछ, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। बिहान 9 बजी भएको थिएछ त्यति बेला। अनि पत्रुस उठेर भन्दैछ, यिनीहरू तपाईँहरू गलत हुनुहुन्छ, तपाईँहरू त्यसो भन्नु हुँदैन, तिनीहरूको यो 9 मात्रै बजेको छ, यिनीहरू मातेको छैनन्। त्यसपछि चाहिँ पत्रुसले खडा भएर त्यहाँनिर भाषण दिए या वचन दिए। सुन्नुहोस् है, के गरे हजुर? पत्रुस त्योपछि त्यसलाई न्यु पायो अबले मात्यो भन्ने कुरा, अनि त्यसको अगेन्स्टमा उठ्यो, उनीहरू मातेको छैनन् किनकि यो 9 मात्रै बजिरहेको छ भनेर। त्यसपछि चाहिँ पिटर उठे, अनि पिटरले सर त्यहाँ भाषण भनौँ न, भाषण दिए। अनि भाषण दिँदै गर्दाखेरि 16 पद 17 पदमा पढ्दैछु एकछिन। तर योएल अगमवक्ताद्वारा भनेको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिमीहरूको छोराहरू र तिमीहरूको छोरीहरू अगमबानी बोल्नेछन् र तिमीहरूको युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूको बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन् भनेर भनेको छ। यसरी उसले भन्नु थालेछ। योएल, तपाईँले भन्दै गयो किनीहरू मातेको होइनन्, तर यो त योएलको पुस्तकमा लेखेको अगमबानी पुरा भएको। आखिरी दिनहरूमा के हुनेछ? हरेक मानिस, सबै मानिस भन्नुहोस् त, थाहा छ यो दिनहरू हो। त्यो दिन चाहिँ यो उल्लेख गरेको चाहिँ यस्तै दिनहरूको लागि, यो दिनहरूको लागि हो। सबै मानिस भनेपछि सबै मानिस। हालेलुया। अनि यो फुलफिलमेन्टमा आउँदैछ है, हरेक मानिसहरूमाथि के हुनेछ? के हुनेछ? आत्मा खनाइदिनेछ र तिमीहरूको छोराहरू र छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूको युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूको बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। Is this relevant today in our church? हजुर, तपाईँ बोल्दै हुनुहुन्छ अगमबानी त्यसो भए? हजुर, स्वप्न दर्शन देख्दै हुनुहुन्छ? हजुर, स्वप्न दर्शनलाई पनि सस्तो नबनाउनुहोस् नि फेरि, सुत्नु साथ देखिहाल्ने, सुते कि प्रभुले होइन होइन प्रिय, त्यो पनि छ, एउटा स्पिरिचुअल भाग छ, स्वप्न दर्शन प्रभुबाट आउने पनि भाग छ, त्यो कुरालाई नेग्लेक्ट गर्नुहुन्न। अनि अगमबानी बन्ने पनि कुराहरू पनि छ, किनकि यीशुले भन्नुहुन्छ, पवित्र आत्मा भन्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ, त्यो पनि छ। र अर्को कुरा पनि म गर्दैछु, तपाईँकोमा ड्रिम्स भिजन्स छ, हाम्रो चर्चमा ड्रिम्स भिजन छ। हजुर, हाम्रो ड्रिम्स भिजन के होला? बिक न बिक हजुर के होला यसो नाप्यो भने? हजुर, हाम्रो ड्रिम्सलाई ठुलो बनाउनुहोस् है प्रिय। कसैले भनेको छ तिमीले दर्शन सपना देख्छौ भने चाहिँ तिम्रो गोजीलाई हेरेर होइन, परमेश्वरको गोजीलाई हेरेर दर्शन देख भनेको छ। हालेलुया, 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 हालेलुया। यदि तिमीले दर्शन बोक्छौ भने, दर्शन देख्छौ भने, भिजनलाई तिमीले क्यारी गर्न चाहन्छौ भने तिम्रो पकेटलाई हेरेर होइन, यीशु ख्रीष्टको पकेटलाई हेरेर दर्शन देखा भनेको छ। हालेलुया। सो एकातर्फ स्पिरिचुअल भाग छ, प्रभुबाट पाउने दर्शन इन्टरप्रिटेसन छ, प्रभुबाट पाएर वचन पाएर अगमबानी भन्ने कुराहरू छ। तर अर्कोतर्फ पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग ड्रिम्स छ, तपाईँसँग बाइबलले भन्छ जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू के हुन्छ? भाडिन्छ। तपाईँसँग दर्शन छ, you have a vision. कि तपाईँले हाम्रो दर्शन चाहिँ म स्कुल पढ्छु, राम्रो पढ्छु, काम पाउँछु, बिहा राम्रो गर्छु, नानी हुन्छ, घर हुन्छ, गाडी हुन्छ, सक्यो। यो सबैजनाको यो चाहिँ नि दर्शन नदेखे पनि सबैजनाले यस्तै सोच्छ, हो किन? हजुर हजुर, दर्शन देख्नु पर्दैन यसको लागि। यो सबैजनाको सोचाइमै नै यो छ म्यापमा कि मेरो घर सेटल होस्, नराम्रो होइन है, तर यति मात्रै हो पवित्र आत्माको कुरा। पवित्र आत्मा आउनु भएपछि अनुसार चाहिँ के मैले यति मात्रै हो? हजुर हजुर, अब सुन्नु है प्रियो, यहाँनिर के भयो? मैले के भन्दै थिएँ प्रियो? आखिरी दिनहरूमा पवित्र आत्मा आउनुहुन्छ, अनि पवित्र आत्मा आएपछि उनीहरूले स्वप्न दर्शनहरू देख्नेछ। बुढो पाखाहरूले पनि स्वप्न दर्शन देख्नेछ। बुढो पाखाहरूले स्वप्न दर्शन भनेको चाहिँ नि आज यहाँनिर भनेको छ नि, यहाँनिर सुन्नुहोस् है, स्वप्नदर्शी हुनेछन् भनेपछि नि बुढो पाखाहरू पनि यसलाई यति साह्रो सानो नबनाउँ। बुढो उमेरमा बुढोसकालमा प्रभुले मलाई दर्शन दिनुभयो, के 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 ड्रिम्सहरू देखेँ अनि म त्यो भन्छु।
अरे बुझ्यो भने नि त्यो पनि छ, तर बुढो पाखाले पनि नि आउने जेनेरेसनलाई नि भिजन दिनु सक्छ, कहाँ जानुपर्छ, तैँले के गर्नु सक्छस्, किनकि उसँग एक्सपिरियन्स हुन्छ, उसँग मच्योरिटी हुन्छ, अनि उसले पनि नि आफ्नो जेनेरेसनलाई के गर्नु सक्छ, भिजन डिरेक्सन दिनु सक्छ। स्पिरिचुअल मात्रै नराखौँ यसलाई, तर यो ठुलो कुराहरू पनि छ। आमेन। तर त्यो कति बेला हुन्छ? जब पवित्र आत्मा हामीमा आउँछ। आमेन, आमेन। अझ अहिले अझ सरप्राइजिङ कुरा छ, अहिले नै यो अहिले अलिकति सरप्राइज मात्र हो। ओके, सो अब प्रिय तपाईँ हामी दर्शन बोकौँ, प्रभुबाट आउने स्पिरिचुअललाई पनि राखौँ र यतापट्टि पनि राखौँ। सेल्फ अब्सेस्ड मात्र नहौँ, मेरै खालि कोर्ने नबनाउँ। एक दिन एउटा मान्छेले आफ्नै खालि बाउन्ड्री बनायो अरे, घरहरू पनि बाउन्ड्री, रुखहरू पनि रोप्यो अरे, अनि फलको रुख रोपेको थियो अरे क्या, अनि मजाले झ्याङ फल्यो अरे, तर फल चाहिँ अर्काको बारीमा फलिदिरहेको थियो अरे, अर्काको बाउन्ड्रीमा क्या, के फलिरहेको थियो अरे? हजुर हजुर, बाउन्ड्री लगायो अरे, एकदमै बाउन्ड्री लगायो, घर ठुलो बङ्गलो सबै छ, रुख रोप्यो अरे, फलफुलको रुखहरू, अनि ठुलो झ्याङ पनि भयो अरे, तर फल चाहिँ यस्तो ओइले झरेर चाहिँ कहाँ, मतलब कहाँ झोलिरहेको थियो अरे, अर्काको बारीमा। सेल्फ, यति साह्रो सेल्फ अब्सेस नहुनु पऱ्यो। त्यसै कारण मलाई विश्वास छ, भोलिको दिन तपाईँहरू यहाँबाट आफ्नो करियर फिल्डमा हुनुहुन्छ, धर्का नकोर्नु होला, बाउन्ड्री नबनाउनु होला, भित्ता नबेरिहाल्नु होला। आज त्यो फल बाहिरकोले पनि खाने तपाईँले बनाउनु होला। भिजनलाई तन्काउनुहोस्। आमेन, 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 हालेलुया, हालेलुया। अब यो स्पिरिटमा हामीले पुरा देखिसकेको छौँ, अब यो भागमा पनि हामीले देख्नु जरुरी छ। आमेन, हालेलुया। ओके, अब सुन्नुहोस् है, पत्रुसले नि बोल्ली प्रचार गर्यो, अनि मुनि तपाईँले हेर्नु भने पत्रुसले गाली गरेको छ। पत्रुसले यसो भनेको छ, तिमीहरू न येशू ख्रीष्टलाई झुन्डाउने पनि भनेको छ। तपाईँले मुनि पढ्नुभयो भने सुन्नुहोस् है, पिटर त बोल्ड भयो, अब अघि त डराउने मान्छे हो, येशू ख्रीष्टसँग तिमी थियो भन्दा होइन म त थिइनँ, म चिन्दिनँ भन्ने मान्छे यहाँ आएर के भन्दैछ? हजुर, येशू ख्रीष्टलाई झुन्डाउने पनि को हो? को हो? हजुर, तिमीहरू नै हो। यहाँनिर म तपाईँलाई पढेर सुनाउँछु। यी परमेश्वरले ठहराउनु, म 23 पद पढ्दैछु। परमेश्वर, अब पत्रुसले भाषण, पत्रुसको यहाँ कन्टेक्स्ट के छ? पत्रुसले के गर्दैछ? उठेर भाषण दिँदैछ। बुझाउनुहुन्छ? बुझाउनुहुन्छ? निन्द्रा नाक्ने भन्नुहोस् हालेलुया। निन्द्रा लागेको छ है केटालाई, चेक हुन्छ है बेला बेला। ल ल ओके, सुन्नुहोस् है, 23 पद पढ्दैछु। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्वज्ञान अनुसार पक्राउ पर्नु भएको यिनै यीशुलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। देख्नुभयो होला, पत्रुस त अब डराउनु छोड्यो त, अघि त डरलाग्दो डराउने मान्छे। पवित्र आत्मा जब आउँछ नि उसले करेज पायो, उसले साहस, उसले आँट पायो। अनि त्यो जब ऊ खडा भयो नि उसले भन्दछ त्यो यीशुलाई चाहिँ के गर्यो, क्रुसमा टाङ्नेहरू पनि को हो? तपाईँहरू नै हो। कस्तो भन्यो। तर सुन्नुहोस् है, त्यो भन्दै गर्दाखेरि के भयो भन्नुहोस्, त्यहाँको मान्छेहरू पवित्र आत्मा भएर गर्नु किन जरुरी छ? मैले भने मेरो सेल्फिस, मेरो घमण्डले, मेरो इगोले भने नि मान्छेलाई हर्ट हुनसक्छ, टुक्रा टुक्रा हुनसक्छ। तर पवित्र आत्माद्वारा मैले भनेको छु भने त्यसले डिफ्रेन्ट ल्याउँछ। Partnership with the Holy Spirit is very much important. म यहाँ वचन बोल्नु मेरो ज्ञानमा बोल्न सक्छु, तर मैले यो मेरो आफ्नो ज्ञान आफ्नो लगानीमा मात्र बोल्छु र पवित्र आत्मा पार्टनरसिप बिना बोल्छु भने यो वचन कन्स्ट्रक्टिभ नहुन सक्ला। तर पवित्र आत्मासँग बोलेको डिफ्रेन्स हामी यहाँ पत्रुसको लाइफमा देख्छौँ। तपाईँहरू क्रुसमा मार्ने भन्दैछ, त्यो कस्तो हुन्छ अब है, खुल्लम खुल्ला भन्दैछ। त्यस्तो त्यहाँ ज्ञानी ज्ञानी मान्छेहरू पनि त्यो जिउजहरू थियो, उसले भन्दैछ। तर 37 पदले भन्छ कि यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो भनेको छ। आमेन, आमेन। पत्रुसको प्रचारले चाहिँ उनीहरू नि इगो बोक्ने भएन रहेछ। पत्रुसको प्रचारले चाहिँ उनीहरू अफेन्सिभ भएन रहेछ, अफेन्ड बोक्ने भएन रहेछ। तर पत्रुसको प्रचारले चाहिँ के भएछ भन्दा गर्दाखेरि नि उनीहरूको हृदय चाहिँ छिया छिया भएछ। सुन्नुहोस् है, अनि 38 पदले भन्छ, अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, हे भाइ हो, हामीले के गर्ने अब? सुन्नुहोस् त, यो मान्छेले ढुङ्गा हानिहाल्थ्यो, नत्र ढुङ्गा हान्थ्यो होला। तर यस्तो भएछ कि यो मान्छेहरू छिया छिया भएर उनीहरूले भन्दैछ, पत्रुस अब हामीले के गर्नु, अब हामीले के गर्नु? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पापको क्षमाको निम्ति यीशु ख्रीष्टको नाउँमा तिमीहरूले प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भनेर भनेछ पत्रुसले। अब सुन्नुहोस् है, सुन्नुहोस् है, 41 पदले भन्छ, तब जस जसले उनको कुरा ग्रहण गरे र तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन 3000 मानिसहरू तिनीहरूको संख्यामा थपिए भनेको छ। हालेलुया।
हेर्नुहोस् त, यो डल्लै 3000 चाहिँ मान्छे भिड जम्मा भएको थियो त्यहाँ, बेसी पनि थियो सङ्ख्यामा हो। तिनीहरू सबैजना चाहिँ पश्चातापमा आएछ र प्रभुमा फर्केछ, बप्तिस्मा लिएछ। हालेलुया। त्यसै कारण प्रिय, तपाईँ घरमा प्यारेन्टिङ गर्नुहुन्छ, do not, तपाईँले यसरी प्यारेन्टिङ नगर्नुहोस्। तपाईँ पर्फेक्ट प्यारेन्ट हो, तपाईँलाई मान्छेले पनि त्यसरी चिन्छ। नो, येट होली स्पिरिटसँग पार्टनरसिप गर्नुहोस्। तपाईँ पढाउने टिचर हो, तपाईँमा क्यापेबिलिटी छ, टिचरहरूले पनि तपाईँलाई प्रेस गर्छ, यो त भयङ्कर टिचर हो, तर पनि त्यसको आडमा तपाईँले टिचिङ नगर्नुहोस्, होली स्पिरिटसँग पार्टनरसिपमा भएर काम गर्नुहोस्। तपाईँ रेस्टुरेन्टमा काम गर्ने, म आमालाई पनि बारम्बार सम्झाउँछु, हो आमाले राम्रो पकाउँछ, तर म भन्ने गर्छु स्टिल पवित्र आत्मासँग कोल्याब गर्नुहोस्। म आमालाई भन्छु, इभन मलाई पनि, हामी जे पनि गर्दछौँ, मिनिस्ट्री होस् नहोस्, जे पनि तर हाम्रो लाइफमा गर्दछौँ, होली स्पिरिटसँग पार्टनर भएर गऱ्यो भने नि त्यो कुरो कन्स्ट्रक्टिभ भएर जान्छ। हालेलुया, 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 हालेलुया। सुन्नुहोस् है, यहाँनिर के भयो भन्नुहोस्, पत्रुसको प्रचारले चाहिँ मान्छेहरू अफेन्स बोक्ने भएन रहेछ, तर पश्चातापमा आएछ। हामी के घटना देख्छौँ भन्दाखेरि जस्ट बिफोर पत्रुस चाहिँ पवित्र आत्माले भरेको। Amen, amen, amen. Whatever you are doing, तपाईँ खाना पकाउनुहुन्छ, गाडी कुदाउनुहुन्छ, लुगा दोकान सम्हाल्नुहुन्छ, स्कुल पढाउनुहुन्छ, हस्बेन्डलाई तपाईँले हेर्नुपर्ने हुन्छ, वाइफलाई हेर्नुपर्ने हुन्छ, जे पनि कुरा होस् पवित्र आत्मासँग मिलेर गर्नुहोस्। मलाई अङ्कित सजनले भनेको साह्रो मनपर्छ, such a humble person to know. अहिले पनि उसले गाडी कुदाउँदाखेरि पवित्र आत्माले सिकाइ माग्छ अरे। गाडी कुदाउनु नजानेर होइन, गाडी कुदाउनु जान्दैछ, उसकोमा दामी दामी गाडी पनि छ, येट उसले भन्छ अरे पवित्र आत्मा मलाई सिकाउनुहोस्। त्यो चाहिँ के गरेको भन्दा नि त्यो भागमा पवित्र आत्मालाई पनि हालेको, पार्टनरसिपमा राखेको। हालेलुया, हालेलुया। ओके, म तपाईँलाई डिस्ट्र्याक्ट हुन माग्दिनँ, पोइन्टमा नै आउँदैछु। ओके, बुझ्दै हुनुहुन्छ? बुझ्दैछ? पेन्टिकोसको कुराहरू बुझ्दैछ? सो अब यहाँनिर के भयो भन्नुहोस् त, 3000 जना चाहिँ के भयो? हजुर, के भयो? 3000 जना बप्तिस्मामा आयो। ताली मार्नुहोस् न, एक दिनमा 3000 जना, एकछिनमा। बिगमा बिग पत्रुस आधी घन्टा बोल्यो होला, 30 मिनटमा चाहिँ नि 3000 जना चाहिँ आएको, प्रभुमा आएको। 30 मिनटमा, 30 मिनटमा 3000 सोल्स चाहिँ प्रभुमा आएको। हालेलुया, हालेलुया। अब भन्छ बाइबलले भन्छ, तपाईँले हेर्नुभयो भने नि तिनीहरू मानिसहरूको तिनीहरूको सङ्ख्या थपियो भनेको छ। सङ्ख्या चाहिँ बढ्दै गयो, सङ्ख्या चाहिँ बढ्दै गयो। सुन्नुहोस् है, नम्बर चाहिँ बढ्दै गयो भनेको छ। के हुँदै गयो? बढ्दै गयो भनेको छ। ओके, अब चाहिँ खास पोइन्टमा आउँदैछु म कुरा। अघि हामीले सुन्यौँ त्यो आगोको जिब्रा सबैमा थपिए, सबैमा राख, सबैको टाउकोमा आयो र सबैजना पवित्र आत्माले भर्यो। त्यति मात्र होइन, पत्रुसले प्रचार गर्यो, पत्रुसले प्रचार गर्यो अनि प्रचार गरेपछि के भयो? हजुर, मानिसको हृदयहरू चाहिँ छिया छिया भयो भनेको छ। अघि त्यही पत्रुस जसले चाहिँ अघि भन्यो म के भयो, मलाई यीशु ख्रिस्ट म चिन्दिनँ भन्यो, अहिले त्यही पत्रुस यस्तो खडा भयो, एक दिनमा 3000 जना आत्मा जित्ने भयो। हालेलुया, हालेलुया। तपाईँ थाहा छैन, मलाई थाहा छैन तपाईँ पत्रुस पार्ट 1 मा हुनुहुन्छ या पार्ट 2 मा हुनुहुन्छ, तर एउटा कुरा मलाई थाहा छ, पत्रुस पार्ट 2 चाहिँ तपाईँको फाइनल कुरा हो। आमेन, आमेन, आमेन। सो अब खास कुरामा, अबको रेलेभेन्ट कुरा म गर्दैछु। त अब चाहिँ पेन्टिकोस्ट चाहिँ आजलाई चाहिँ के हो आजको चर्चको लागि? पेन्टिकोस्ट चाहिँ आजको कन्टेक्स्ट, आजको कल्चर, आजको चर्चमा चाहिँ के चाहिँ हो पेन्टिकोस्ट? Somebody say के होला? पेन्टिकोस्ट बुझ्नु भएन के भयो, कस्तो कस्तो कुराहरू भयो? त आजको कल्चर र आजको चर्च जो हामी जिउँदैछौँ, हेर्नुहोस् है, त्यहाँदेखि चर्च सुरु भएर आज यहाँ हामीमा आइरहेको चर्च। हालेलुया। अनि त्यहाँदेखि यहाँ कम्पेयर गर्दाखेरि नि हजारौँ मान्छेहरूलाई मारिदियो, क्रिस्चियनहरूलाई मारिदियो, जलाइदियो, किसिमको यो चर्चहरू भत्काइदियो, र पनि चर्च अनस्टपेबल भइरहेको छ। आज हामी यहाँ गरिरहेको छौँ, अझै पास अन भएर जान्छ। आमेन। सो त्यहाँदेखि यहाँसम्म आइपुग्दा हामीले पेन्टिकोस्ट बुझ्यौँ, तर आजको टाइममा पेन्टिकोस्ट चाहिँ के हो त? फेरि आजको टाइममा चाहिँ what is Pentecost? Okay, gospel सुनाउनु, अरू त्यही कुरा बढाएर जानु पर्यो। ओके, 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 दामी कुरो। यस, एक्ज्याक्टली तपाईँले भनेकै कुरा नै हो, रकेट साइन्स होइन, सेम कुरा हो। अब चाहिँ नि के भन्नुहोस् त, एउटा डिफरेन्स छ। अब चाहिँ पवित्र आत्मा तपाईँले पर्खिरहनु पर्दैन, अब चाहिँ पवित्र आत्मा तपाईँभित्र अलरेडी छ। हालेलुया, हालेलुया। ओके, तपाईँले भन्नुहोस् त, म प्रभुको छोरा होइन भन्नुहोस् त, भन्नुहोस् त। ल छोरीहरूले भन्नुहोस्, म प्रभुको छोरी होइन भन्नुहोस् त, भन्नु नि।
हजुर हजुर, मैले तपाईँलाई अथोरिटी दिएँ त भन्नु नि, काहीँ न काहीँ तपाईँलाई नि सक्नुहुन्न। सक्नुहुन्छ? सक्नुहुन्छ? हजुर, because you have the Holy Spirit within you. तपाईँभित्र पवित्र आत्मा छ। भन्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँसँग के छ? होली स्पिरिट छ। त्यही हो तपाईँको एउटा विटनेस। किनकि स्पिरिट आउनु भनेको नै तपाईँ, बाइबलले भन्छ तपाईँ चाहिँ अब परमेश्वरको छोराछोरी हो, परमेश्वरको छोराछोरी। हालेलुया, हालेलुया। सो अब त्यो स्पिरिट तपाईँमा आएको छ। अघिको पेन्टिकोस्टमा चाहिँ उनीहरू पनि भरेको थियो, नभरेको थियो भनेको होइन, अलरेडी यीशु ख्रीष्टले सास फुकिदिएको पहिल्यै, तर त्यो चाहिँ आउटपोरिङ थियो। ओके, होली स्पिरिट। तर अबको टाइममा चाहिँ के भन्दा गर्दाखेरि नि, अब चाहिँ हामी चाहिँ नि अघि चाहिँ उनीहरू वेट एका ठाउँ भेला हुनु थियो भने नि, आजको कन्टेक्समा चाहिँ अबको चाहिँ वेट होइन, अबको चाहिँ गो हो। फेरि यो टाइमको पेन्टिकोस्ट चाहिँ वेट होइन, गो भन्नुहोस् त। This is where we are lacking church. हामीले स्पिरिचुअल हाइप बनाइदियौँ। अबको पेन्टिकोस्ट चाहिँ नि बस होइन, अबको पेन्टिकोस्ट चाहिँ जाऊ। यसो एकअर्काले हेरेर जाऊ भन्नुहोस्। तपाईँको केही न केही चाहिँ गएकै हुनुपर्छ भन्नुहोस् त। तपाईँ नै नपुगे पनि तपाईँको पैसा पुग्नुपर्छ, तपाईँको पैसा नपुगे तपाईँको केही न केही चाहिँ प्रभुको मिसनमा चाहिँ पुग्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। किन अब तपाईँ पुग्नु पर्यो? किन अब तपाईँसँग केही न केही तपाईँबाट पुग्नु चाहिँ पर्छ। अब यो टाइमको पेन्टिकोस्ट चाहिँ मैले भनिहालेँ, आजको कल्चर, आजको कन्टेक्समा रेलेभेन्ट कुरा चाहिँ वेट होइन, सेन्ट हो। अब चाहिँ पठाउ हो अब चाहिँ। हालेलुया, हालेलुया। के हो? पठाउ, जाऊ भन्नुहोस् त। जाऊ भन्नुहोस् त। के हो भन्नुहोस् त? जाऊ, गो भन्नुहोस् त। त्यसै कारण हामीलाई कमिसन गरेको छ बाइबलमा। बाइबलमा हामीलाई कमिसन देयरफोर गो भनेको छ, तर चर्चले चाहिँ सिट भनेको जस्तो बुझे जस्तो लाग्दछ मलाई। देयरफोर सिट भनेको जस्तो बुझे जस्तो लाग्दछ मलाई। हामी नेपाली कल्चर चाहिँ एउटा कुरो चाहिँ हामीलाई टाँसिएर बस्ने मान्छे हो है, ब्ल्याङ्केटमाथि ब्ल्याङ्केट थपेर सुत्ने हामी मान्छेहरू हौ। त्यही भएर हामीलाई अट्याच मनपर्छ, पुरा टाँसिएर बस्नु, हात पक्रेरै बस्नु मनपर्छ। तर बाइबलले भन्छ गो भनेको छ। तपाईँको साथीले गो भन्नुहोस्। अब यहाँ हाम्रो कति बहिनीहरू जापान जाँदैछ, जापान प्रभुले बुझ्यो भने नि किन पठाउँदै हुनुहुन्छ, बहिनीले याद गर्नुपर्ने हुन्छ। अब यहाँ हाम्रो बहिनीहरूले काम पाउँदैछ, काम किन पाउँदैछ हजुर? कि बाहिर अघि जस्तै बाउन्ड्री बनाएर रुख रोपेर हजुर फल चाहिँ फेरि बाहिर फलेला नि। ओके, मिसन माइन्डसेट हुनु जरुरी छ। अबको पेन्टिकोस्ट चाहिँ नि बस होइन, अबको पेन्टिकोस्ट जाऊ, किनकि पवित्र आत्माले तपाईँलाई भरेको छ, तपाईँलाई कमिसन गरेको छ अबको टाइममा चाहिँ। हालेलुया, हालेलुया। अब पेन्टिकोस्ट भन्दाखेरि रिक्खा डालामा यस त्यो भयो, अब त्यो छ, त्यो गर्नुपर्छ, तर त्यही गरिरहनुको लागि पेन्टिकोस्ट बुझाएको होइन आज। अबको टाइमको कल्चर, सरी त्यो होइन चर्च, अबको टाइमको चाहिँ नि अघि त्यो अन्य भाषा बोल्दा गरी खासमा बोलेको छ, उनीहरू नेटिभ ल्याङ्ग्वेजमा बोलेको थियो, त्यहाँबाट एउटा अर्ज देखाउँछ कि त्यो लभ चाहिँ इन्टरप्रेट हुनुपर्छ डिफ्रेन्ट डिफ्रेन्ट कल्चर कास्ट क्रिडमा। आमेन। भन्नु खोजेको चाहिँ गस्पल चाहिँ नि कल्चरको बेरियरलाई तोडिकन यीशु ख्रीष्टले प्रेम गर्छ भन्न सक्छ भने। आमेन, आमेन, आमेन। त्यसको लागि के गर्नु पर्यो हजुर? जान्नु। Hallelujah, hallelujah. Filling empty hearts with courage, what Pentecost today भनेकोमा, breaking language barriers with love, uniting diverse people under one spirit. Holy Spirit चाहिँ spirit of unity हो। Hallelujah, hallelujah. So uniting diverse people under one spirit and sending the church out to be good news in bad place or to the lost world. सुन्नुहोस् है, यो टाइमको पेन्टिकोस्ट चाहिँ के हो भन्नुहोस् त अब हजुर? मान्छेहरूलाई एउटा स्पिरिटमा युनाइट गर्नु। यो टाइमको पेन्टिकोस्ट के हो? चर्चलाई पठाउनु। कहाँ पठाउनु? लस्ट वर्ल्डमा, लस्ट सोल्सहरू कहाँ पठाउनु। This is what Pentecost looks like in this relevant time. Hallelujah, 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 hallelujah. मसँग भन्नुहोस्, the church was not born to sit भन्नुहोस् त, it was born to go and fill to overflow. Hallelujah, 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 hallelujah. Problem चाहिँ कहाँ छ भन्दा गर्दाखेरि नि, तपाईँ गएन भने चाहिँ केही हुँदैन। फेरि तपाईँ हामी गएन भने केही हुँदैन। तपाईँ हामी गएन भने के हो? यीशु ख्रिस्ट स्वर्गलाई छोडेर आउनुभयो भने आज हामी जानु नै पर्छ। हालेलुया, हालेलुया। ओके, अब मसँग भन्नुहोस् ल, without the Pentecost the commission would be just a high calling without the power to fulfill it. के भनेको यो भनेको?
यदि पेन्टिकोस्ट छैन भने नि परमेश्वरले जाऊ सुसमाचार सुनाऊ आत्मा जित भन्ने कुरा चाहिँ एउटा ठुलो हाई कलिङ चाहिँ हुन्थ्यो, तर विदाउट पावर हुन्थ्यो। सुन्नुहोस् है, यो बुझ्न जरुरी छ। विदाउट पेन्टिकोस्ट के हुन्थ्यो अरे? परमेश्वरले दिनुभएको ग्रेट कमिसन चाहिँ के हुन्थ्यो हाम्रो लागि ठुलो, किनकि ग्रेट कमिसन भनेको नै ग्रेट महान उयो हो नि त, उहाँले हामीलाई कलिङ दिनुभएको ग्रेट कमिसन, हामीलाई कमिसन गर्नुभएको हो। यो ग्रेट मात्र हुन्थ्यो तर पावर चाहिँ हुन्थेन फुलफिल गर्नुको लागि विदाउट पेन्टिकोस्ट। बुझ्नुभयो यहाँ? बुझ्नुभयो? अब अर्को कुरा विदाउट the commission, फेरि अब without the commission Pentecost would be power without direction. फेरि सुन्नुभयो? हजुर, के हुँदो रहेछ अरे? विदाउट कमिसन फेरि पेन्टिकोस्ट चाहिँ के मात्र हुन्थ्यो अरे? Power without direction. आज यो लाइन, यो बत्तीहरू बोलेको देख्नु भएको छ नि, यो चाहिँ डिरेक्सन पाएको हो नि त। खास तपाईँले देख्नुहुन्छ इलेक्ट्रिसिटी हाइड्रो प्रोजेक्टबाट बनिँदा बनिन्छ, त्यो चलाग्दो पावर हो, त्यो यहाँ एकदम यहाँ फिट गरेर पड्किन्छ, तर यसले डिरेक्सन हुँदै मेन्टेन गर्दा ल्याएर आज यो बत्तीहरू तपाईँले बोलेको देख्नुहुन्छ। अझ सिम्पल भाषामा बुझाउनु हो भने अब यो ग्यास तपाईँले सिलिन्डर भर्नुहुन्छ, पड्किन्छ कि पड्किँदैन? हजुर हजुर, आगो त आगै हो नि त, हो किन भन्छ ग्यास हो, त्यो फ्लेम गर्नु साथ के हुन्छ? हजुर, तर किन नपड्केको भन्नुहोस् त? किनकि त्यहाँ तपाईँले पाइप जोड्नु भएको छ, ठिक्कै फिट गर्नु भएको छ, तर त्यसलाई डिरेक्सन दिनुभएको छ नि त। अनि तपाईँले त्यही पड्किने आगो चाहिँ तपाईँले खाना पकाउनुहुन्छ, हो कि होइन? हो कि होइन? हजुर, कमिसन चाहिँ डिरेक्सन हो पेन्टिकोस्टको लागि भन्नु। आमेन, आमेन। के हो कमिसन चाहिँ? के हो हजुर? डिरेक्सन कसको लागि? त्यसै कारण पवित्र आत्माले भरिनु भनेको कुरा चाहिँ नि मैले अन्य भाषा बोल्नु मात्र होइन। हजुर, पवित्र आत्माले भन्ने हेर्नुहोस् है, पवित्र आत्माले भरिनु भन्ने कुरा चाहिँ म 24 घन्टा प्रभुसँग बसिरहनु भनेको होइन। प्रभुसँग बस्नुपर्ने र लस्ट वर्ल्डमा पुग्नुपर्ने सँगसँगै जानुपर्छ। Hallelujah, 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 आमेन। बुझ्नुभयो? एकपल्ट म रिपिट गर्दछु। Without the Pentecost the commission would be just high calling without the power to fulfill it. अनि अर्को कुरा, without the commission Pentecost would be power without direction. आज त्यही आगोले घर जल्छ भने त्यही आगोले आज खाना पनि पाक्छ, किनभने त्यो आगोले चाहिँ के पायो? डिरेक्सन पायो। आज पेन्टिकोस्ट छ तर मण्डलीमा डिरेक्सन छैन भने चाहिँ त्यो पड्किन्छ फेरि। ओके, त्यसै कारण प्रिय, आज हामीले डिरेक्सन पाक्छ कि पाक्दैन? मैले भनेकै छुइनँ त, मैले मेरो कुरा नै हालेको छुइनँ। चर्च हामीलाई अलरेडी प्रभुले भनेको छ त, go therefore make disciple, baptize them, teach them to obey my word, reach unto the nations. That is what we have received from God. Hallelujah, hallelujah. Matthew 28 ले यही भन्छ, प्रेरितको काठले भनेको त्यही कारण हो। अहिले नै नजाऊ, पर्ख, पवित्र आत्मा आएपछि तिमीहरू शक्तिले भरिन्छौ, गवाई हुन्छौ, त्यसपछि तिमीहरू गवाई भएपछि तिमीहरू कहाँ पुग्छौ? यरूशलेममा, यहूदिया, सामरिया, जगतको अन्त्यमा। हालेलुया। पवित्र आत्मा आए पश्चात हामीले डिरेक्सन पाइसकेका, हामीले डिरेक्सन पाएको छौँ, पवित्र आत्माले हामीलाई भर्नु भएको छ। अब के यो चर्चको लागि अब के हो भन्नुहोस् त? अबको पेन्टिकोस्ट के रहेछ भनेपछि? हजुर, के रहेछ? गो भन्नुहोस् त, जाने। तर प्रिय, यो थियोलोजी होइन प्रिय। हजुर, आजको डायरीमा तपाईँले मजाले मिज्जलले बोलेको वचन लेख्नुको लागि होइन प्रिय, यो वचन चाहिँ आज तपाईँ पुग्नुपर्छ। तपाईँ घरमा अब त्यो आगो बोल्नु सुन्नुपर्छ, तपाईँ कम्युनिटी। त्यसै कारण प्रिय, आज हाम्रो लाइफ ग्रुप छ। लाइफ ग्रुप चाहिँ यहाँ चर्चमा हामीले मान्छे पर्खेको होइन, चर्च चाहिँ कम्युनिटीमा पुगेको। अब तपाईँ त्यहाँनिर मुख थुनेर बस्नु हुँदैन। अब त्यहाँनिर तपाईँ म त इन्ट्रोभर्ट खाले छु के हो, मेरो यस्तै पर्सनालिटी, नो होइन, ब्रेक हुनुपर्छ त्यो कुराहरू। तपाईँले स्टेप चाल्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। गस्पल होइन, आज कतिजनाको गसिप खालि भएको छ अरे, गस्पल भएको छैन अरे। हजुर, सबसे अनहेल्थी नै गसिप हो प्रिय। कतिवटा पास्टर्सहरूले स्ट्रिक्टली वार्न गर्छ गसिप, कतिवटा चर्चको कल्चरमा गसिपलाई आउनु पनि दिँदैन। जस्तै तपाईँले नागाल्यान्ड स्यान्किकोनहरूतिर त्यहाँ गसिप मन पराउनु, इभन अङ्कित सजनकै चर्चमा पनि प्रिय हामीलाई गस्पल सुनाउनको लागि बोलाउनु भएको, गसिपको लागि होइन। त्यसै कारण प्रिय, तपाईँको गसिप होइन, तपाईँको प्रोडक्टिभ कन्भर्सेसन हुनुपर्छ। आमेन। हेल्थी कन्भर्सेसन हुनुपर्छ, कुरौटेहरू होइन। आमेन। कुरौटे होइन, यताको कुरा उता, ला गस्पल पुऱ्याउनु पर्ने मान्छे त अहिले शैतानको पो न्युजहरू यताबाट उता, उसले के लायो, के खायो, उसको कति भयो, कति के कमायो, है है। शैतानले पनि त्यहाँ खेल्दिएको छ फेरि। शैतान आजकल कुट्नु सक्दैन, खेल्नु थालेको छ।
ट्रिकी खेल्दैछ, त्यो बुझ्नुपर्छ हामीले।